Good morning,
सबै तरिका थाहा छैन।
happy Dashain. आज चाहिँ हामी चाहिँ यहाँनिर दसैँको सुरुवात गरिरहेछु।
भएर पनि केही भएन।
यहाँ चाहिँ हुनुहुन्छ मेरो ससुरा बाबाले आमालाई टिका लगाइदिनु हुँदैछ। यहाँ ठुलो दिदीले चाहिँ सिकाइदिनु हुँदैछ। हुन त हामी बाबालाई टाकटुक याद छ नि त, त्यही नि आफ्नो आफ्नो ज्ञानहरू बाँड्नु भएको। यो चाहिँ 2025 को चाहिँ हाम्रो स्टार्ट दसैँको यो फर्स्ट पहिलो टिका स्टार्ट भइरहेको छ हाम्रो घरबाट।
ल है,
आशीर्वाद चाहिँ दामी दिनु है।
आशीर्वाद राम्रो दिन्छु ल, बेसी रिस नगर्नु, नझर्किनु, राम्रो बोल्नु ल। ल कुन लगाउनु ल, अब मलाई अलिकति लगाइदिनु ल।
गेडा फुल पनि ल्याउनु पर्थ्यो है, फुलै छैन।
बिस्तारै बिस्तारै गर्नु, झट्ट होइन, झट्ट होइन।
अब हजुर हजुर आमा बिस्तारै
फर्स्टमा चाहिँ फर्स्टमा हुन्छ एक
तिन फर्का उता दैलोपट्टि घुमा फर्काइदिनुहोस्, यसो गरेर उता फ्याँकिदिनुहोस् न। हजुर उता। आमाले अब बाबाको, किनभने लाउने मान्छेको निधार त खाली हुनु भएन नि त।
ल ल अब
ल अब बाबालाई आमाले लगाइदिनु हुँदैछ। के भएछ अरे?
निकै भइरहेछ अरे, देख्दैन रहेछ।
ल अब हाम्रो घरको सबसे ठुलो दाजु अनि दिदी। ल
ल
ए फुलसँग दिनु न,
ए फुलसँग फुलसँग त्यो जमरा कहाँतिर लगाइदिएन त।
उयो जमरा लाएन त कानमा, जमरा कानमा लाउनुहोस् न।
ए जमरा दियो त नि। अब हामीले लाउनु छ, यता पनि
मलाई पनि जमरा।
त आफैले ल।
जमरा
ल जमरा,
कमिला छ।
ल
कहाँ छ कमिला? ल
भयो भयो।
भयो, जमरा बेसी पनि दिनु सक्छ।
जमरा राख्नुहोस्, एक एकवटा मात्रै,
ल
एक एकवटा मात्रै दिनुहोस् जमरा। अब आमाको टर्न।
ल आमा मजाले।
ल अब आमाको टर्न।
गाइज, हाम्रो आमाले उल्टा उल्टा उयो गर्दो रहेछ है।
टिका लाउने काम सालमा एकपल्ट आउँछ नि त, बिर्सिहाल्छ नि।
मलाई चाहिँ यस्तो तरिकाहरू साह्रो राम्रो लाग्छ।
पोहोरको फोटो,
काकाहरू त परालको छाडाको होइन?
पोहोर होइन, पोहोर आएन।
पोहोरको फोटो हो,
पोहोर आएन।
हो त, बिफोर लास्ट इयर नि,
को
पोहोर होइन, पराल।
होइन बिफोरमा हो।
29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 33, 34, 45, 46, 47, 48, 49, 50.
आशीर्वाद चाहिँ मनमै छ अरे हो, माइन्ड नगर्नु गाइज। ल त्यो बहिनी
त ढोक्नुपर्छ नि।
ल
दसैँ आयो।
के भन्ने, पैसा त आउँछ नि।
मिठाई खाएन त, मिठाई खाएन त।
मिठाई खान्छ पनि।
अनुज
के भने एकदम
मेरो टर्न।
यहाँ बसेर ल मजाले ल
राम्रो हुनु, उन्नति होस्, रात दिन दिन दुगुनी रात
अब अनुजको होइन त, काका काकीको पो त।
अन्त त भिडियो बनाउनु
चौगुनी होस्।
ऊ त्यो बाबाले पनि उल्टा त घुमाउनु।
होइन होइन होइन, ठिकै
के ठिकै
दसैँ आयो।
ल, बुहारीको केस राम्रो रहेछ क्या, रातो ल है, राम्रो हुनु, रिसहरू बेसी
अब
हेर्नु, मलाई दुईटा दिनु ल।
नगर्नु, सबैसँग राम्रो बोल्नु हो। ल सबैको प्यारो हुनु न। भयो, टाँसिने नि त हौ, बुन्द
टाँसे टाँसे फेरि कसलाई लाउनुपर्छ नेक्स्ट इयरदेखि।
त्यही
मजाले टाले त अनुज त। हुन्छ त्यति बेला टाल्नु।
भइहाल्छ। जमरा बेसी
सानो सानो दिन्थेँ दिदी, एक एकवटा
भोलि पनि जान्छ।
जमरा मात्रै दिनु
कोही।
ल ल
ल गाइस,
भयो। भाइ फर्स्टमा हौ अहिले।
मडी आएन, टाउको मात्रै आएको छ। यताबाट खिचिदिनु नि।
आमा बसेर लाउनुहोस् न।
यसरी यसरी लाइट फ्ल्यास छैन।
भयो।
होइन, यिनीहरू दुईजना अझ
अलि त अझले भेट्दैन।
ठुलो लाग्छ नि हो।
अब चाहिँ नातिहरूको टर्न, ठुलो नाति र सानो नाति।
ल यो नेपाली पो रहेछ, यो त के त के हो, बाहुन हो अब त।
भारी भारी भर्खर बाहिर राखेर आइपुगेको।
राम्रो पढ्नु हो, ज्ञानी हुनु, बदमासी नगर्नु।
हातको बाउलो लामो भएको थिएन चिटिक्कै भएछ।
ला लुगातिर लाग्यो, हात उता लैजाऊ,
त्यसो थाप्नुपर्छ त।
बिचरा हातमा लाग्दैछ।
हात पुस्नुहोस् न भयो कपाल।
तिमीलाई त एक एक रुपियाँ दिनु होला नि है भाइ, मैले पैसा दिनु पऱ्यो नि त, पक्र त यो पहिला हो।
नगर, तिम्रो हात एकदम नचलाउ, लुगामा नगर।
कानमा राख्नु रहेछ त।
ल
गुड हौ, यस्तो हो नि त है, सिउरिनुपर्छ है। आज त कानमा सिउरिनुपर्छ नि त।
ल के भन्नु, ठुलो हुनु ल।
यतापट्टि पनि हालिरहेको रहेछ क्या।
उसले हालेको आफै, भर्खर हालेको। कानमा लगाऊ भाइ।
बराबर हो, बराबर हो। हेरेन फर्क्यो।
ला हेरेको हेर्नु नि।
दुईजना बराबर बराबर हो।
को छ यो?
बराबर हो त।
अझै
खोइ उठ्नुहोस् त।
यो अनुजको पहिलाको अनुहार अहिले फेरियो त है, अहिले पक्का नेपाली भयो। पहिला त कस्तो लाग्थ्यो हो।
डल्लो डल्लो थियो नि, डल्लो थियो नि।
हो र
आज त अझ अझ देख्दैछ त अनुज। पुच्चे हाँसेको हेर्नु नि। पुच्चेलाई त नि टेन्सन होला, को कोले कति कति दिन्छ भनेर।
अँ, हात थाप्नु।
थाप्नुपर्छ हात यसो। मेरो ओक्चे केटा एकदम ज्ञान हुनु हो। पूर्णिमा मम्मा आजी आजा बुवाको कुरा सुन्नु,
कपाल हौ त्यो। हुन्छ भन्नु।
काका काकीको।
दसैँको बारेमा दुई शब्द राखिदियो भाइ। के हो है?
एकछिन न,
हेर्नु न, हेर्नु न, यसो गर्दैछ,
एकछिन न, दिनुहुन्छ त।
हामीलाई त थाहा छैन दसैँको बारेमा।
कति थाप्दैछ त्यहाँ।
आँखाले बराबर बराबर।
नाति ठुलो ठुलो दिएको छ ल यो जुवा भक्ति
दुईजना अझ अझ ढोका।
कानमा राम्रो।
अब सक्यो हाम्रो।
एक एक मिनट मात्रै ल
दसैँ।
तिम्रोमा चाहिँ।
अझै काका, अझै काका टिका लाउनु हुँदैछ। अझै र काका,
यो त कुदेको कुदेकै छ।
अझै र काका टिका लाउनु हुँदैछ।
त्यहाँ मेरा त्यहाँ टेबलको फुल अनुज लगे क्या, तैँले दिएको फुल चाहिँ।
लडी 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 लडी। अझै काका फुल लगाउनु हुँदैछ। अझै र काका,
टिका त सक्नु पो आँटेछ। एक बोल्ता।
अझै र काका।
चाहिँ निकै रात पर्यो, सबैहरू पनि फ्यामिलीहरू नि यताउता उता यता भयो, जानुभयो आफ्नो आफ्नो घरतिर। अनि मेरो रुममा चाहिँ दिवाली नआइकन दशहरामा पनि मैले यो टालिरहेको छु कि चमचम गर्ने हो। कृष्ण दाजु पर दैलाबाट लुक्दै लुक्दै हेर्दैछ। सबै गयो है नि, सबैजना गएर अब हामी कामसाम सकेर अब चाहिँ यत्तिको राति भइसकेछ। अब चाहिँ शून्य भयो घरमा, किनभने नातिहरू पनि छैन, नातिहरू दिउँसै गएको। अन्त अघि दिदीहरू को को आउनु भएको थियो उहाँहरू पनि सबै फर्किनु भयो। हाम्रो घरबाट चाहिँ यस्तो देख्छ राति, किरा आइरहेको छ। माथि लान्छु ल, माथिबाट तपाईँहरूलाई नाइट भ्यू देखाउँछु। माथिबाट चाहिँ यस्तो देख्छ है। माथितिर पनि मजाले दसैँहरू मनाइरहेछ, गीतहरू मजाले लागिरहेको थियो, अहिले चाहिँ बन्द भएछ।
आजको स्टार्टको दसैँ, मेन दसैँ आज टिका पनि सक्यो। आजको टिका सक्यो। अब भोलि हामी मेरो मामा घर जान्छु। क्यारम बोर्ड भइरहेछ। सकेन? यहाँ चाहिँ कति ए लक पो गरेको, माथिबाट देखाइदिनु पऱ्यो तपाईँहरूलाई भनेको त। ओ मेरो बाबा यति छिटो लक गरिहाल्नुहुन्छ। अँध्यारो भयो भने डराउँछ। अब डराएको होइन, एउटा घरको सेफ्टीको लागि। ए लक भइसकेछ। ल जाउँ अब यति नै।